nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले माओवादी विभाजनपछि पहिलो पटक एकीकृत माओवादीको विस्तारित बैठक सुरु भयो। पार्टीभित्रको गुट उपगुट अन्त्य गर्ने नेताहरूको घोषणा, घोषित चुनावबारे सरकार नै अन्यलमा, सम्पूर्ण सरकारी विद्यालयहरूमा पोसाक अनिवार्य गरिने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। एकीकृत माओवादीमा गुट उपगुट अन्त्य गर्ने घोषणा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादीका शीर्ष नेताहरूले पार्टीभित्रका गुट उपगुट अन्त्य गरी एकताबद्ध हुने घोषणा गरेका छन्। राजधानीको भिरकुटी मण्डपमा मंगलबारदेखि सुरु सातौं विस्तारित बैठक उद्घाटनमा उनीहरूले एक हुने दावी गरेका हुन्। करिब 5000 कार्यकर्ताबीच अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष द्वय बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठले गुट उपगुट अन्त्य गर्ने प्रतिबद्धता जनाएका हुन्। पार्टीभित्र दाहाल, भट्टराई र श्रेष्ठको आफ्नै गुट जीवित रहेकै बेला एकता घोषणालाई कार्यकर्ताले ताली बजाएर समर्थन गरे पनि व्यवहारमा हेर्न बाँकी रहेको टिप्पणी गरेको सुनिन्थ्यो। मोहन वैद्य पक्षले अलग भएर नेकपा माओवादी गठन गरिसकेको अवस्थामा बाँकी क्रान्ति पूरा गर्न नफुट्ने कार्यकर्ता बीच बताउनु उनीहरूको बाध्यता हो। शान्ति र संविधानको कार्य दिशामा तिनै पक्ष सहमत भएकाले यसमै टेकेर जनवादी क्रान्ति पूरा गर्ने तिनै नेताको भनाइ थियो। चुनावबारे सरकार अलमलमै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, निर्वाचन आयोगले आगामी मंगिरमा संविधान सभा निर्वाचन गराउन साउन पहिलो साताभित्र सबै संवैधानिक र कानूनी अड्चन फुकाइसक्नुपर्ने अल्टिमेटम दिए पनि सरकार भने त्यसबारेमा अझै अन्यलमा रहेको छ। आयोगले मंगिर 7मा निर्वाचन गराउन साउन 7 गतेभित्र संवैधानिक र कानूनी अड्चन फुकाइसक्न सरकारलाई अल्टिमेटम दिएको छ। व्यवस्थापिका संसद नरहेको अवस्थामा आयोगले भने जस्तो संवैधानिक अड्चन कसरी फुकाउने भन्नेमा सरकार अन्यलमा परेको हो। सोही पत्रिकाले पूर्व राजदूतले बुझाएन रातो पासपोर्ट, होला कि सडक अलपत्र, पैदल हिँड्न पनि गाह्रो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पूर्व प्रधानमन्त्रीलाई अथाह सुविधा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सरकारले पूर्व वरिष्ठ पदाधिकारीलाई अथाह सुविधा दिने निर्णय गरेको छ। अब 2046 साल यताका सबै प्रधानमन्त्रीले सुविधा सम्पन्न बंगला, गाडी, सचिवालय, इन्धन र मसलन्द पाउनेछन्। पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश र पूर्व गृहमन्त्री लगायत पदाधिकारीलाई पनि सुविधै सुविधा थपिएका छन्। पूर्व पदाधिकारीलाई दिँदै आएको सुविधा कानून बनाएर मात्र दिन सर्वोच्च अदालतले आदेश दिएपछि केही समय सबै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीले गाडी फिर्ता गरेका थिए। तर सरकारले 6 वैशाखमा अध्यादेश ल्याएर सबैलाई गाडी दिएको थियो। अध्यादेश कार्यान्वयन गर्न सरकारले मापदण्ड बनाएको छ। मन्त्री परिषदले नयाँ मापदण्ड सहितको सुविधा व्यवस्था गर्न मंगलबार नयाँ अध्यादेश पारित गरेको छ। अध्यादेशमा नयाँ मापदण्ड बनाएर सुविधा थपिएका छन्। यसअघि जारी गरिएको अध्यादेश 6 साउनमा निष्क्रिय हुने भएकाले पुनः सुविधा सम्बन्धी अध्यादेश जारी गर्न सरकारले मंगलबार राष्ट्रपति डाक्टर रामवरण यादवलाई सिफारिस गरेको छ। अध्यादेश अनुसार पूर्व राष्ट्रपति प्रधानमन्त्रीहरूले आजीवन आवास सुविधा पाउनेछन्, जहाँ सुरक्षा सहितका सुविधा हुनेछन्। सोही पत्रिकाले महानगरपालिकाको बजेट 1 अर्ब 85 करोड, मिसनमा जाने प्रहरीको कमाई नघटाउन प्रस्ताव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विदेशमा बस्ने नेपालीलाई मताधिकार दिने बारे सम्भाव्यता अध्ययन गरिने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सरकारले विदेशमा बस्ने नेपालीलाई मताधिकार दिने बारे सम्भाव्यता अध्ययन गर्ने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले पूर्व मतदान, अनुपस्थित मतदान तथा देश बाहिर रहेका नेपाली नागरिकको मतदाता नामावलीमा नाम दर्ता तथा मतदानको सम्भाव्यता अध्ययन गर्ने निर्णय गरेको हो। सो अध्ययनका लागि निर्वाचन आयोगका आयुक्त दोलखबहादुर गुरुङको नेतृत्वमा फिलिपिन्स, निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको नेतृत्वमा थाइल्याण्ड र सचिव शंकर प्रसाद कोइरालाको नेतृत्वमा गणतन्त्र कोरियामा अध्ययन भ्रमण गर्न टोली पठाउने निर्णय गरेको शिक्षा मन्त्री दीननाथ शर्माले जानकारी दिनुभयो। यो टोलीले भू सूचना प्रणाली सम्बन्धी कार्यक्रमको सम्भाव्यता अध्ययन समेत गर्नेछ। सरकारी शिक्षकलाई पोसाक अनिवार्य शीर्षकको समाचारमा नागरिक लेख्छ, सरकारी शिक्षकलाई अब एउटै पोसाकमा देख्न पाइने भएको छ। सरकारले निजामती कर्मचारी सरह स्कुलका स्थायी शिक्षकलाई भदौ 1 देखि ड्रेस कोड तोकेको हो। शिक्षकलाई हलुका निलो पृष्ठभूमिमा ठाडो सेतो धर्को भएको सर्ट, कालो पृष्ठभूमिमा ठाडो सेतो धर्का भएका कोट र पाइन्ट तोकिएको छ। शिक्षिकालाई गुलाबी रङको पृष्ठभूमिमा कफी रङको ढाका बुट्टा भएको पारी सहितको साडी, ब्लाउज वा यही रङको कुर्ता सुरुवाल लगाउने व्यवस्था गरिएको छ। कोट प्यान्ट र सर्ट लगाउन चाहने शिक्षिकालाई शिक्षक सरह नै व्यवस्था छ। 75 जिल्लामा स्थायी शिक्षकका लागि पोसाक व्यवस्था गरिने शिक्षा विभागका निर्देशक टेकनारायण पाण्डेले बताए। तराईका कर्मचारीलाई भने कोट अनिवार्य छैन। हिमाल तथा पहाडमा कोटको सट्टा स्वेटर वा ज्याकेट लगाउन सकिनेछ। हिमाली भेगका शिक्षकले छालाको सट्टा स्पोर्ट्स जुत्ता लगाउन सक्नेछन्। 100 वर्ष नागेकालाई 10,000 रुपैयाँ अर्को समाचारमा सोही पत्रिका लेख्छ, काठमाडौँ महानगरपालिकाले 100 वर्ष पुगेका नागरिकलाई साउनभित्र 10,000 रुपैयाँ दिने भएको छ। महानगरपालिकाको 20औं नगर परिषदले नयाँ बजेट तथा नीति कार्यक्रम अन्तर्गत यस्तो व्यवस्था गरेको हो। महानगरभित्र 100 वर्ष नागेका 10 देखि 12 जना मात्र रहेको अनुमान छ। मुख्य सचिवका लागि दौडधुप तीव्र शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सरकारका मुख्य सचिव माधव प्रसाद घिमिरेको पदावधि सकिन नजिकिँदै जाँदा अबका मुख्य सचिवमा 12 जना दावेदार देखिएका छन्। मुख्य सचिव घिमिरेले यही साउन 22 गते अनिवार्य अवकाश पाउँदैछन्। निजामती सेवाको सबैभन्दा उच्च पद मुख्य सचिवका लागि 12 जना सचिवले दौडधुप गरिरहेका छन्। मुख्य सचिवका दावेदारहरूमा निर्वाचन आयोगका सचिव शंकर प्रसाद कोइराला, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवद्वय त्रिलोचन उप्रेती र लीलामणि पौडेल, राष्ट्रपति कार्यालयका सचिव वामन प्रसाद नेउपाने, लोकसेवा आयोगका सचिव श्याम प्रसाद मैनाली, गृह मन्त्रालयका सचिव सुशील जंगबहादुर राणा, उद्योग मन्त्रालयका सचिव उमाकान्त झा, सिंचाई मन्त्रालयका सचिव वृन्दा हाडा, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव बालानन्द पौडेल, सूचना तथा संचार मन्त्रालयका सचिव अनविन्द्र कुमार श्रेष्ठ, शहरी विकास मन्त्रालयका सचिव ताना गौतम र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव भगवती प्रसाद काफ्ले रहनु भएको छ। सबै सचिवहरू 2064 असोज 24 गते एकैपटक सचिवमा नियुक्त भएका हुन्। सोही पत्रिकाले थाइल्याण्डसँग श्रम सम्झौताको तयारी, जनता जागेपछि अनियमितता पर्दाफाश शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गत वर्ष 20 अर्बको वित्तीय अपराध शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, आर्थिक वर्ष 2068-69 मा ठूला वित्तीय अपराध अभियोगमा पक्राउ परेका 60 भन्दा बढी व्यक्तिबाट अदालतले जरिवाना र धरौटी बापत करिब 20 अर्ब रुपैयाँ असुल्न आदेश दिएको छ। वित्तीय संस्थालाई विभिन्न तरिकाबाट ठगी गर्ने, चेक बाउन्स, आर्थिक अनियमितता, चोरी, अपहरण तथा फिरौती, जालसाजी, किर्ते दस्तखत लगायतका अभियोगमा यो फैसला भएको हो। लेनदेन, ठगी, फिरौती लगायत वित्तीय अपराध सम्बन्धी उजुरी काठमाडौँ र ललितपुर प्रहरीमा बढी दर्ता हुने गरेका छन्। महानगरीय प्रहरी परिसर ललितपुरका उपरीक्षक एसपी बसन्त पन्तका अनुसार दैनिक दर्जनभन्दा बढी आर्थिक अपराध सम्बन्धी उजुरी दर्ता हुन्छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी तथा उपत्यका सहित विभिन्न जिल्लाबाट खटिएका विशेष अनुसन्धान टोलीको सक्रियतामा गत वर्ष 60 भन्दा बढी वित्तीय अपराधी कारवाहीमा परेका हुन्। सोही पत्रिकाले 10 मेडिकल कलेजलाई पूर्व स्वीकृति, सुन आयात दोब्बर बढ्यो, गत आर्थिक वर्षमा 5.75 अर्बको खपत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.